Hello guys, welcome to my new vlog. आजको भिडियो भ्लगमा चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत छ। दुई तिन दिनको ग्यापमा फेरि भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। आज चाहिँ म देख्नुभयो होला, म झापा झरिसकेको छु, हिजै झरेको। अनि आज चाहिँ अब झापा गोल्ड कपको सचिवालय जाँदैछु। सचिवालयमा चाहिँ विशेष गरी आज डाक्टर महाबीर पुन आउँदै हुनुहुन्छ र उहाँको चाहिँ हामीले चाहिँ नि गत साल नै लगभग लगभग 100 थानभन्दा बेसी चाहिँ पुस्तकहरू उहाँको चाहिँ हामीले खरिद गरिसकेका छौँ र त्यही पुस्तकमा चाहिँ नि उहाँको सिग्नेचर गराएर उहाँलाई चाहिँ अब त्यो चाहिँ हामीले एज अ गिफ्टको रूपमा हाम्रो पाहुनाहरूलाई चाहिँ दिने भनेर चाहिँ नि हामीले त्यो प्लान गत सालै भएको कारणले गर्दाखेरि यसपालि आज चाहिँ नि उहाँको सिग्नेचर गराउनको लागि चाहिँ त्यो प्लान गरेर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। र अहिले चाहिँ म चाहिँ झापा गोल्ड कपको सचिवालय पनि लगभग लगभग आइपुगिसकेँ, देख्दै हुनुहुन्छ होइन। त्यहाँको अब अरू को को आउँदै हुनुहुन्छ चाहिँ थाहा छैन, अब हेरौँ को हुनुहुन्छ। Let's hope सबैजना आउनु भएकै होला। र अहिले ठ्याक्कै चाहिँ म सचिवालयमा आएर चाहिँ अब पार्किङ गरिसकेको छु गाडी पनि होइन। तर अब गर्मी चाहिँ बहुत छ यार। र अब चाहिँ म गोल्ड कपको सचिवालय जाँदैछु। अनि सचिवालयमा विशेष अब अलिअलि कामहरू पनि सुरुमा अब उहाँ आउनुभन्दा पहिले तयारीको कुराहरू गर्नुपर्ने छ। हेलो, बाल सदस्य र मेरो भेट भइसकेको छ होइन।
म अघिदेखि यहीँ छु नि, 10 बजीदेखि।
ए हो र। र यो चाहिँ हाम्रो झापा गोल्ड कपको सचिवालयमा खोइ अरू चन्द्रजीहरू चाहिँ
तर उता भाइलाई खाजा खुवाउनु यसो
कहाँ कति बेला जानुभयो?
अघि भर्खर जानु।
ए हो र।
गर्मी हो काका।
अनि हामी चाहिँ सचिवालय आइसकिसकेका छौँ होइन। यो चाहिँ सचिवालय देख्दै हुनुहुन्छ, त्यहाँ पर टेबल कुर्सीहरू चाहिँ सबै सेटअप चाहिँ कस्तो कस्तो के के छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि म देखाउँछु होइन। अध्यक्ष महासचिवको टेबल हो यो। टक्कसँगले चाहिँ नि यो टेबल कुर्सीमा चाहिँ नि हामी बसेर काम गर्छौँ। हाम्रो बाल सदस्य यहाँ हुनुहुन्छ लगायत हामी चाहिँ सबैजना यहाँ यसरी बस्छौँ र अहिलेसम्म कोही पनि आइपुग्नु भएको रहेनछ। आशा छ सबैजना आउनुहुन्छ होला होइन। को कति बेला आउनुहुन्छ अरे भन् त भाइ?
अब खै कति चन्द्र दाइ बिहान आउनु थियो, थाहा छैन मलाई।
थाहा छैन, सोधिनस् नि? ए मुला। अहिले चाहिँ हामी झापा गोल्ड कपको सचिवालयमा आइसकेका छौँ सबैजना। अध्यक्षज्यू यता हुनुहुन्छ, आदरणीय केदार दाई। टक्क अघि नै महाबीर पुनको किताब उहाँले हेर्दै थाक्नु भएको छ। अनि हामीले कार्यक्रमको लागि चाहिँ उहाँ अतिथिको लागि चाहिँ हाम्रो झापा गोल्ड कपको के यो त के भन्छ यसलाई, मफलर कि खदा, खादा मफलर होइन, रेडी गरिसकेको छौँ। र अब हामी चाहिँ कार्यक्रमको तयार गरेर रेडी भएछ। त्यहाँनिर हाम्रो किताबहरू पनि मिलाउने कार्यक्रम भइरहेको छ। त्यहाँ चाहिँ त्यो महाबीर पुनलाई त्यहीँ राखेर साइन गराउने छ। बिसनजी त्यहाँनिर पुरा बसिरहनु भएको छ, मोबाइलमा के हेर्दै हुनुहुन्छ, पढ्नुभन्दा उहाँलाई चाहिँ नि एकदमै हाउडे हाउडे हेर्नेमा म एकदम उत्साहित हुनुहुन्छ। काम नभएको मान्छे
खिच्ने त हो नि, खालि खिच्या छ खिच्या छ।
हेर्नु, मसँग रिसाएर खालि खिचिया छ खिचिया, क्यामेराको काम के हुन्छ, खिच्ने नै हुन्छ नि होइन। त्यही उहाँले गरिराख्नु भएको छ, धन्यवाद। अहिले चाहिँ हामी डाक्टर महाबीर पुनको पर्खाइमा छौँ सचिवालयमा। अध्यक्षज्यू एकहोरो लागेर एकदम किताब हेर्नु थालिसक्नु भएको छ। वरिष्ठज्यू त्यता हुनुहुन्छ लगायत सम्पूर्ण टिमहरू चाहिँ लगभग लगभग आइसक्नु भएको छ होइन। भूपेन्द्र श्यामजी पनि आइसक्नु भएको छ, सुशील भाइ, भूपेन्द्रजी, बिरन थापा, ए किरण थापा, सबजना, चन्द्रजी, वरिष्ठज्यू एकदम समस्या, हाम्रो एजाजजी पनि हुनुहुन्छ, सबैजना। र अहिले चाहिँ हामी अब पर्खाइमा छौँ अध्यक्षज्यूको, ए के अरे डाक्टर महाबीर पुनको पर्खाइमा छौँ। उहाँ आउनु भएपछि अब हामी कार्यक्रम सर्टकटमा सुरु गरिहाल्छौँ।
5 फुट छ अनि चौडाइ लम्बाइ कति छ?
20 लाख
एउटा थियो नि 20 लाख, म 20 लाख ल्याउँछु भन्ने।
ए ती त काम छैन त, फोनै छ, स्विच अफ। फोन पनि लाग्दैन।
कहाँ गयो? 20 लाख कहाँ गएछन्?
डिप्रेसनमा छन् अरे क्या अहिले।
कोमामा जानु लाग्यो क्या?
कोमामा जानु लाग्यो क्या 20 लाख भनेर। म एकदम अध्यक्ष
सिफारिस गराउने मान्छे।
ए ल होइन, यहाँ कार्यक्रम गरेर चाहिँ तपाईँ जानु। अहिले चाहिँ डाक्टर महावीर पुन आइसक्नु भएको छ। होइन, यो चाहिँ नछेलौँ न हौ त्यहाँ, यो त बिगार्छ त म त। अहो नमस्ते, ठिक छ सर? के साह्रो हुन्छ?
म चल्दैछु।
तपाईँ फेरि यता यहाँ कसरी जोडिनु भयो?
होइन, म संयोजकै हो उहाँको।
ए हो, ए ल गजब। नमस्ते।
असामाजिक भयो साह्रै,
यो त होइन हो,
अनि उहाँबाट यसो जोडिनु मन लाग्यो।
त्यो त होइन।
पोहोरदेखि नै हामीले चलायौँ त्यो पुस्तकको केही क्लब
ए हो, ए ए ए ए ए ए होइन, गर्नुपर्छ नि, कहाँ हुन्छ त्यस्तो कार्यक्रम, सिस्टमेटिक भन्ने हुँदैन।
यो हाम्रो यो चाहिँ होइन, यो
यतिकै यो डाक्टर महावीर पुन चाहिँ अहिले झापा गोल्ड कपको सचिवालयमा डाक्टर महावीर पुनको आगमन भइसकेको छ। अनि उहाँले चाहिँ अहिले झापा गोल्ड कपले खरिद गरेको पुस्तकमा चाहिँ हस्ताक्षर गर्ने कार्यक्रम चलिरहेको छ, हामी हेरिरहेका छौँ। ए अहिले एकजनाले दिइराखेर अहिले यहाँ दिए भइहाल्यो नि, सजिलो हो नि। एक एकवटा गरेर त कहिले साध्य खुद्रा नि।
फोटो खिच्नै पर्छ अनि जहिले फोटो आयो, फोटो आयो।
किन्नै पऱ्यो, किन्नै पऱ्यो।
पानी चाहिँ अलिकति खायो।
पानी खाउँ छ।
छैन तिम्रो घरमा? अनि छ भने किन किन्नु? एउटा किताब पढ्ने होइन।
ए त्यही त, त्यही भने। खोइ अरू तपाईँ लिनुभयो? ए ल
हिजो
ल दाइ अलिक अगाडि आइदिनु त। हस्, thank you. यसको पैसा मैले कसलाई दिने हो? पैसा कसलाई दिने तपाईँलाई?
म आउँदैछु।
यहाँले ले भाइ, हातै दुखो ल हो र। सो अहिले चाहिँ बिसनजीले पनि लिँदै हुन्छ। हामी चाहिँ एकदम राष्ट्रिय आविष्कार केन्द्रका डाक्टर वैज्ञानिक महावीर पुनसँग चाहिँ हुनु हामी छौँ।
भेट्नु भएन?
लिनुभयो
ए एक पिस पढ्ने हो नि, फेरि लगेर राख्ने होइन नि, फेरि एकदम पढ्ने हो, एक्जाम हुन्छ साथीहरू,
एक पिस? मैले त्यही भन्न आँटेको थिएँ त, प्लिज लगेर पढिदिनु होला होइन। श्याम श्रीवास्तवजी हुनुहुन्छ, किरणजी।
पढ्ने हो नि, यो लगेर राख्ने होइन।
मैले पढिसकेँ।
ए ठिक गर्नुभयो।
क्वेसन नगर नि, पढेको।
म क्वेसन गर्छु।
उता हात उता लिनुपर्छ नि, तैँले आफैले। उता जा ल ल्याऊ, पढ्नु पनि नि डाक्टर साहबले भनेर ल।
बाला दसैँलाई पनि।
ल भेरी गुड।
ल हामी चाहिँ अहिले यहाँनिर ठ्याक्कै सबैजना भेला भइसकेको छौँ। यो गोल्ड कपले लिएको बुकहरू लगायत इन्डिभिजुअली हामीले सबैजनाले पनि लिइसकेका छौँ। अब चाहिँ हामी एकचोटि
5-10 मिनट भयो आइपुग्छ।
सरस्वती अब हामी ल गुड।
हेलो, तपाईँ पनि ग्रुपमै हुनुहुन्छ? ए ओके, welcome है, झापा गोल्ड कपमा तपाईँलाई स्वागत छ।
म भद्रपुर झापा गोल्ड कपमा पनि छु अलिअलि।
ए हो, ओके, खुसी लाग्यो सबैजना।
बसेर गर्दा
ल, झापा गोल्ड कप यो बिर्तामोडमा रहेको झापा गोल्ड कपको यो सम्पूर्ण परिवारलाई चाहिँ सञ्चालकहरू, परिवारहरू सबैलाई धन्यवाद छ। झापा गोल्ड कपको चाहिँ नाम त मैले पहिल्यै सुनेको थिएँ र गएको वर्ष झापा गोल्ड कपले यो करिब 50,000 रुपियाँको किताब पनि मगाउनु भएको थियो, त्यो पठाएको पनि हो र यहीँ रहेछ। र यो किताब चाहिँ उहाँहरूले यो टोकन अफ लभ भनौँ न, खेलाडीहरूलाई अथवा पाहुनाहरूलाई एउटा टोकन अफ लभ, एउटा पुरस्कारको रूपमा दिने भनेर राख्नु भएको रहेछ। यो किताब चाहिँ त्यसरी नै बाँड्नु होला। यो चाहिँ खास गरी जथाभावी नबाँड्नु होला, अलि पढ्ने जस्तोलाई अनुहार हेरेर त्यसको कुरा बुझेर है, अब अनुहार हेरेर पढ्ने जस्तो छैन भनेदेखि नदिनु होला, किनभने त्यो खेर जान्छ।
पढ्नेलाई दिनु पर्यो।
त्यसैले यो किताब चाहिँ धेरैभन्दा धेरै यो युवाहरूलाई पुर्याइदिनु होला, किनभने यो किताब युवाहरूको लागि लेखेको हो। यो किताब मैले कुनै चाहिँ विद्वानहरूको लागि लेखेकै होइन। ए विद्वानहरूले यो किताब पढुन्, एकदम धेरै जान्ने सुन्ने हुन् भनेर विद्वानहरूलाई लेखेको होइन। यो किताब मैले युवाहरू, विद्यार्थीहरू जसले चाहिँ जीवनमा केही गर्न चाहन्छन्, गर्न खोजिरहेको छन्, गर्नुपर्ने हुन्छ युवाहरूले जीवनमा काम गर्दाखेरि चाहिँ उनीहरू चाहिँ निराशा हुने स्थितिहरू आउँछन्, हताश हुने स्थितिहरू आउँछन्, हरेस खानुपर्ने स्थितिमा पुग्छन्। त्यस्ता युवाहरूलाई अलिकति पहिले नै एउटा चाहिँ यस्तो किसिमको जीवनमा दुःख कष्टहरू आउँछ, त्यस्तो जस्तो सुकै सोच्दै नसोचेको कुराहरू पनि पर्छ, आइपर्छ र मनले भनौँ न विभिन्न ताकेको कुराहरू, मनले आँटेको कुराहरू, मनले देखेको सपनाहरू पुरा गर्नलाई काम गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि जस्तोसुकै स्थितिमा पनि चाहिँ हरेस नखाइकन, निराशा नभइकन चाहिँ अगाडि बढ्नुपर्छ भनेर युवाहरूलाई चाहिँ प्रोत्साहन दिनको लागि चाहिँ यो किताब लेखेको हुनाले तपाईँहरूले पनि यो किताब त्यस्ता युवाहरू जसले चाहिँ जीवनमा केही न केही गर्न चाहन्छ, जुनसुकै पनि फिल्डमा, जेसुकै, चाहे खेलकुदको फिल्डमा होस्, चाहे गीत गाउने फिल्डमा होस्, चाहे म्युजिकको फिल्डमा होस्, अब चाहे जुनसुकै कृषिको फिल्डमा, जुनसुकै पनि फिल्डमा जीवनमा केही न केही गर्न चाहने, गर्न खोजिरहेको त्यस्ता युवाहरूलाई चाहिँ यो किताब बाँडिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। तपाईँहरूले पनि त्यही सोचेर यो किताब राख्नु भएको रहेछ। ल धन्यवाद। यसरी मैले चाहिँ ठाउँ ठाउँमा त भनिरहेको छु, पालिकाहरूलाई, अरू सङ्घ संस्थाहरूलाई पनि किताब किनेर तपाईँहरूले पुरस्कार बाँड्दाखेरि, बेला बेलामा पुरस्कार बाँड्दाखेरि, कार्यक्रमहरूमा टोकन अफ लभ दिँदाखेरि चाहिँ यो किताब पनि दिने गर्नुहोला भनेको हो। धेरैले गरेका छैनन्, कोही कोहीले गरेका छन् गर्न चाहिँ, तर धेरैले गरेका छैनन्। त्यसैले यो किताब चाहिँ तपाईँहरूले त्यो गर्नुहोला, त्यसरी चाहिँ वितरण गर्नुहोला भन्ने अनुरोध र धन्यवाद सहित चाहिँ मेरो कुरा यहीँ टुङ्ग्याएँ। ल।
अब एउटा तस्बिर लिउँ न संयुक्त साथमा।
अब के संयुक्त फोटो?
एउटा फोटो
बाहिर।
लगेर प्लिज पढिदिनु होला।
युवाले नै पढ्ने हो।
युवाले पढ्ने भरे पढ्नु होला नि।
यता हुने यता जाने होला नि, यो आउँछ।
यो चाहिँ झापा गोल्ड कप सबैजनाले फोटो सेसन कार्यक्रम भइरहेको छ गाइज यहाँनिर चाहिँ होइन। म पनि छु है ल, यो तपाईँलाई म एकछिन दिन्छु ल, यो यतिकै तपाईँलाई क्यामेरा मसँगै हुन्छ। अनि यो फोटो ल अहिले चाहिँ फोटो सुट पनि भइरहेछ। ल हुन्छ डाक्टर साहब, यहाँहरूको यात्रा सफल रहोस्। डाक्टर महावीर पुनले लगाइदिनु भएको माला पो त मलाई राम्रोसँग राख है, त्यसलाई जतन गरेर। अँ हो बाफ्रे, किताब पनि पाइसक्यो। ओ श्यामजी कहाँ हिँडेको, बस्नु न, ए यहाँ आउन। जाने पखाउनु यहाँ यही बेलामा खोइ अध्यक्षलाई भन्नु न, तपाईँ के हतार गर्नुभयो? सो गाइज अहिले चाहिँ म यहाँ भन्सारमा हाम्रो त्यो मैले चिया अलिकति पठाउनु पर्ने थियो, त्यो चिया चाहिँ पठाइ पनि सकिसकेँ होइन। अनि पठाइसकेर अहिले चाहिँ म अब एकछिन हाम्रो नजिकै सिमाना पारीको के भन्छ हाम्रो सिमाना पारी म एकछिन जाँदैछु। म विदेश भ्रमणमा लागिसकेँ गाइज। विदेश भ्रमणमा हिँडेको भनेर भने अनौठो सुनिएला, तर हामी अब यहाँ यो चाहिँ तपाईँले देख्दै हुनुभएको यो चाहिँ हाम्रो ठ्याक्कै बोर्डर हो होइन। अनि यो चाहिँ बोर्डर हो। अब यहाँबाट अगाडि चाहिँ तपाईँको योभन्दा अगाडि चाहिँ अब यो मेची पुल सुरु हुन्छ। अनि मेची पुल ठ्याक्कै मेची पुल यो, अनि मेची पुलबाट उता चाहिँ इन्डिया पर्छ। ऊ त्यो पर देखिएको जङ्गल चाहिँ इन्डिया हो गाइज। र म चाहिँ खासमा मेरो यता इन्डिया जाने कुनै प्लान पनि थिएन, एकदम अल अफ सडन ठ्याक्कै जाने यहाँ आएको थिएँ। अनि केही सामानहरू अथवा केही त्यहाँ अलिकति काम पऱ्यो, एउटा सामान पनि लिइराखौँ, सामान पनि ल्याइहालौँ भनेर चाहिँ अनि म अहिले चाहिँ म जाँदैछु। यो चाहिँ मेची पुल हो गाइज, देख्दै हुनुहुन्छ नि। र उता पर देख्नुभएको चाहिँ तपाईँको सबै इन्डिया हो। त्यो परको अब इन्डिया कस्टम चेकिङ चाहिँ त्यहाँनिर हुन्छ होइन। र म चाहिँ त्यहाँ जाँदैछु गाइज। सो गाइज सामानहरू पनि खाजाखुजु अलिअलि किनमेल पनि गरियो। अनि ठ्याक्कै यहाँ मासतिर एउटा हाम्रो पुरानो चिनेको भाइसँग भेट भयो। अनि उसैले आज खाजासाजा पनि खुवायो, चिया खाजा सबै खुवायो। खाएर चाहिँ फर्किन लाग्यो, यत्रो मुसलधारे पानी आयो यार, आम्मो पानी एकदमै ठुलो आयो होइन गाइज। अब म चाहिँ ठ्याक्कै अब फर्किन लागेको, अब फर्किँदैछु। अब त्यहाँ भन्सारमा अब पानीमा ओर्लेर लेखाउनु भन्छ के भन्छ, तनाव होला जस्तो छ, के गर्ने सोच्दैछु। पानी चाहिँ बहुत ठुलो आयो, अब यो त पानी त लामै आउला जस्तो, अब फर्किनु त पर्छ नै। र म चाहिँ घर जाँदैछु गाइज। अब यहाँबाट चाहिँ हामी ठ्याक्कसँगले राइट टर्न गर्छौँ। यो सिधै गयो भने चाहिँ, सिधै अगाडि गयो भने चाहिँ तपाईँको बतासे पुग्छ। अब अनि हामी चाहिँ यहाँबाट राइट टर्न गर्छौँ, राइट टर्न गर्छौँ। राइट टर्न भइसकिसक्यो गाडी। अहिले चाहिँ अलिक बाटो पनि खुल्ला भएको छ, पानी परेर होला नि, मान्छे किन भिज्या होला हे भगवान्। यत्रो पानीमा त्यहाँ बुढेसकालको आन्टी पुरै भिजिराख्नु भएको छ, यसरी नभिज्नु भए भए पनि हुने हो होइन। हामी चाहिँ यहाँबाट बाटो गाडी छुइएर नि फेरि गाङ्रा गुरुङ हुन्छ हो, अनि डर लाग्छ, त्यही भएर नि अब यसो विचार गरेको। र अब चाहिँ फर्किँदैछु म चाहिँ होइन चट्टसँगले। अब तर यहाँनिर सबै कुराहरू कति सस्तो छ क्या गाइज, हाम्रो उता पारी भन्दा पनि होइन, यो हाम्रो नेपालपट्टि भन्दा पनि यतापट्टि चाहिँ बहुत सस्तो। तर एउटा समस्या चाहिँ यहाँ चाहिँ के रहेछ भने एकछिन पानी परेको सबै डुबेछ, डुबान क्षेत्र, डुबान क्षेत्र, डुबान क्षेत्र गाइज। यहाँ हेर्नु पानीको तपाईँ छक्क पर्नुहुन्छ, अब एक एक लगभग आधी फुट जति पानी परेछ, यस्तो छ बजार क्षेत्र अनि हालत यार गाइज। ए तेरिका आम्मामामा, ल गाइज, अहिले चाहिँ म अब जाँदैछु। भारुले खाजा खुवाइहाल्यो उसलाई चाहिँ। हामी पहिला चाहिँ भारु भारु भन्थ्यौँ। ओ सरी सरी सरी, बिचरा भिज्यो यार। पहिला चाहिँ हामीले उसलाई के अरे भारु भारु भन्थ्यो सानोमा चाहिँ। खासमा उसको नाम चाहिँ वरुण हो क्या। अनि वरुणले खाजासाजा खुवाइहाल्यो। फ्राई राइस के खाने दाइ भने, के छ भने फ्राई राइस छ, ल फ्राई राइस खाएर चाहिँ अब म फर्किँदैछु। यहाँबाट सिधै जाँदा चाहिँ होइन, अब त्यो भन्सार के अरे यो मोटरसाइकलहरू चाहिँ त्यताबाट जान्छ यो बाटोबाट, हामी गाडी चाहिँ यताबाट जानुपर्छ। के गर्ने ल, अब यहाँ चेकिङ पनि हुन्छ। सो गाइज, अब हामी चाहिँ भन्सार पनि कटिसक्यौँ। त्यहाँनिर चाहिँ भिडियो खिच्न मिल्दैन नि त कस्टममा चाहिँ। र अहिले चाहिँ हामी मेची पुलमा, एसियन हाइवेको यो मेची पुलमा छौँ। पानी एकदम ठुलो आइरहेछ, देख्दै हुनुहुन्छ होइन, हेभी पानी परिरहेछ। अब चाहिँ म घर जाने क्रममा छु। अझै अब नेपालपट्टिको भन्सार चेक पोइन्ट हेर्नै बाँकी छ त्यहाँनिर, मतलब अब त्यहाँ पनि उहाँहरूले हेर्नुहुन्छ नि त त्यो, र त्यसको लागि चाहिँ अब त्यहाँनिर हेर्नुहुन्छ। त्यो हेर्नको लागि चाहिँ अब हामी अब त्यताबाट फेरि भन्सार छिर्न पर्छ। र अब चाहिँ हामी नेपालतिर आइसकेका छौँ गाइज होइन। यो चाहिँ this is Nepal होइन, यो सबै अघि नेपालमा छिरिसक्यो। अब यहाँबाट फेरि हामी चाहिँ तपाईँको राइट टर्न गरेर यहाँ भन्सारभित्र छिर्न पर्छ। अनि भन्सारभित्र छिरिसकेपछि फेरि यता आउनुपर्छ, फेरि यता आएर ऊ यहाँ यस्तो छिर्नुपर्छ, यहाँबाट यता जानुपर्छ क्या। यो अचम्मको छ यहाँ, खै नियम पनि के हो के, अहिले जे होस् सिस्टम कडा छ। यो चाहिँ मेची भन्सार कार्यालय काँकडीभिट्टा हो होइन। यो मेन अब यतापट्टि पनि हो, उतापट्टि पनि दुईतिरै हो। अघि मैले तपाईँहरूलाई उताको चाहिँ नि सामानहरू त्यहाँ ड्रप गर्ने ठाउँ, ए त्यहाँ त खिचिनँ है। र हामी चाहिँ अहिले यहाँ जाँदैछौँ मेची भन्सार कार्यालयभित्र। ओए कत्रो स्पिड ब्रेकर यार गाइज, त नराख्नु नि हो, यत्रो कत्रो राखेको यार। हुन त कुदाउँछ होला फेरि छिट्टो, मान्छेहरूको हुँदैन नि त टुङ्गै, कुरा बुझ्दैनन् साथीभाइहरूले, अनि एउटाकोले गर्दा सबैलाई असर पर्छ। ल गाइस, यताको चाहिँ अब आएपछि बाटो चाहिँ यस्तो छ। यो चाहिँ किन यस्तो भयो तपाईँको एसिया हाइवे, एसियन हाइवे चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ नि त। अनि यो चाहिँ एसियन हाइवे हो। एसियन हाइवे चाहिँ अब ट्याक्कसँगले बनिएपछि चाहिँ यो बबालै हुन्छ बाटो। यो पुरानो बाटो चाहिँ जम्मै यत्रो मात्रै हो, तर यो जब तपाईँले दुईतिर देख्दै हुनुहुन्छ नि यो वाइट बाटो, ठुलो बाटो क्या हो, यो बाटो चाहिँ अब हाम्रो चाहिँ बनिनेवाला बाटो चाहिँ हो गाइस। तर जताततै खाल्डै खाल्डो छ अहिले चाहिँ, मान्छेले कुरै बुझेको छैन। डाइभर्सन भएर गयो भने छिटो हुन्छ, त्यस्तो हो। यो फोनले पनि घरिघरि चाहिँ पुरा दुःख दिने क्या। अब अहिले बिचरा गोविन्दजीलाई उहाँ दिल्लीमा हुनुहुन्छ होइन, उहाँलाई नै उहाँकै सामान चाहिँ अहिले सिपिङ गरेर आएको म। अब त्यो उहाँलाई फोन कहाँबाट अघि भ्याट्ट लागिसकेको छ क्या, बिचरा उहाँले कल ब्याक गर्नु हतार हतार काटेको थिएँ, बिचरा कल ब्याक गर्नुभयो। एनिवे लागेछ झुक्किएछ सरी भने, त्यही त हो। कत्रो पानी पऱ्यो या गाइस, अब चाहिँ देख्नुभयो भने झापा डुब्छ है यस्तो पालो हो भने चाहिँ। सो गाइस, म चाहिँ बिर्तामोड आइसकेँ। अब बिर्तामोड आइपुगेँ भनौँ न। पानी चाहिँ परेछ, पानी ट्याङ्कीबाट आएको पानी यहाँ आइन्जेलसम्म पनि आएको आइछ। पछाडिपट्टि गाडीको लाइटले कस्तो टल्केको यार राम्रो। ल गाइस, आज दिनहरू पनि यसरी नै बित्यो होइन। अब आजको दिनमा चाहिँ नि विशेष गरी डाक्टर महावीर पुनको उहाँको त्यो कृति हाम्रो झापा गोल्ड कपले पनि गत साल नै किनेर राखिरहेको थियो, एउटा मायाको चिनो उपहार स्वरूप आउने गेस्टहरूलाई दिनको लागि भनेर। आज त्यो सबै बुकहरूमा चाहिँ सिग्नेचर पनि गराइयो, उहाँले गरिदिनु भयो। साथै त्यो पनि अघि देखिहाल्नु भयो होला होइन। साथै हामी सबैजनाले पनि किन्यौँ क्या, हामीले पनि सबैजनाले लियौँ एकवटा। अब जबरजस्ती लिनै पर्ने भयो त्यहाँनिर अवस्था चाहिँ, तपाईँहरूले पनि फेरि एक एकवटा चाहिँ थप्नै पर्छ भने जस्तो गरेर सबैजना हामीले लगभग 15-16वटा जति सबैजनाले किन्नुभयो। र अब यही हो। सो अब अर्को भ्लगमा चाहिँ फेरि म यो के भएको यो मान्छे कस्तो मान्छेहरू पनि अचम्म छ यार, बाटो स्वाट्ट काटिदिन्छ क्या, मतलब छैन कहाँ के हुँदैछ के गर्नु आँट्दैछु भन्ने कुरा, बिच बाटोमा हाइवेमा स्वाट्टै आइदिन्छ। अलिकति ट्राफिक नियमको पालना गरौँ क्या साथी हो, ट्राफिक नियमको गाइज प्लिज, ट्राफिक नियमको पालना गर्नु जरुरी छ क्या। मान्छेहरूले किन त्यसो गरे तपाईँहरू यार, ट्राफिक नियम त पालना गर्नु परेन यार। तपाईँहरूलाई जे मन लाग्छ त्यही गर्दा हुन्छ, आउनु मन लाग्यो आयो नआउनु त्यस्तो पनि हुन्छ। एटलिस्ट ट्राफिक नियम चाहिँ पालना गरौँ क्या भन्दै आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु र अब अर्को दिन नयाँ भिडियो सँगसँगै फेरि तपाईँहरू समक्ष म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष म बिदा माग्छु। थुजुसे, बाई बाई।